साम्बा यानि कि सावित्री भण्डारी, माेजाकाे भकुण्डाेदेखि राष्ट्रिय गौरवसम्मको यात्रा। कल्पना गर्नुस्, लमजुङको एउटा गाउँमा ससाना छोरीहरूले मोजाको भकुण्डो बनाएर खेलिरहेका छन्। त्यो भकुण्डो नै एक दिन अन्तर्राष्ट्रिय मैदानमा पुगेर नेपाललाई गौरव दिलाउँछ भन्ने कसले भनी पत्याउँथ्यो होला? हो, यो कथा यो नेपाली महिला राष्ट्रिय फुटबल टिमकी कप्तान सावित्रा भण्डारी यानि कि साम्बाको। काठमाडौँमा भण्डारी सेवा समाजले आयोजना गरेको कार्यक्रममा साम्बालाई भव्य स्वागत गरियो। नौमती पञ्चेबाजाको तालमा फुलमालासहित दोसल्ला ओढाएर नगद र भण्डारी राष्ट्रिय गौरव सम्मान दियो। समाजका केन्द्रीय अध्यक्ष वीरबहादुर भण्डारीले भने, साम्बाले भण्डारीको मात्र होइन, सम्पूर्ण देशकै इज्जत राखेकी छन्। मुख्य संरक्षक जीवन भण्डारीले साम्बालाई नेपालको राष्ट्रिय झण्डा ओढाएर सम्मानित गरे। कार्यक्रममा पदाधिकारीहरू, समाजसेवी र खेलप्रेमीहरू उत्साहपूर्ण सहभागिता देखियो। साम्बाको भनाई भावुक हुँदै साम्बाले भनिन्, दूरदराजको गाउँबाट मोजाको भकुण्डो बनाएर सुरु गरेको फुटबल आज मलाई यहाँसम्म ल्यायो। यो मेरो मात्र नभई सबै नेपालीको सफलता हो। उनले जोड दिइन्, रुचि र मेहनत भए छोरी मान्छेले पनि जुनसुकै काम गर्न सक्छन्। यो भनाइले कार्यक्रममा सहभागी प्रत्येकलाई भावुक बनायो। बाल्यकाल र सङ्घर्ष। लमजुङको बाँसबारी गाउँमा जन्मिएकी साम्बा साधारण परिवारकी छोरी हुन्। फुटबल सिक्ने सुविधा थिएन, खेल मैदान थिएन, बल किन्न सक्ने पैसा पनि थिएन। तर उनी र उनकी साथीहरूले मोजा बाँधेर भकुण्डो बनाएर खेल्न थाले। यही भकुण्डोमा सपना देख्न थालिन्, एक दिन म पनि ठुलो खेल मैदानमा खेल्छु। बाल्यकालमा उनले पैसाको अभाव, सामाजिक टिप्पणी र परिवारको चिन्ता सबैलाई सामना गर्नु पर्यो। राष्ट्रिय टिमसम्मको यात्रा। स्थानीय स्तरमा देखाएको उनको प्रतिभाले उनलाई चाँडै नै राष्ट्रिय टिममा प्रवेश दिलायो। उनले कठिन परिश्रम र निरन्तर अभ्यास मार्फत आफ्नो स्थान सुरक्षित गरिन्। 2014मा पहिलोपटक अन्तर्राष्ट्रिय स्तरमा खेलेपछि उनले गोल गर्ने क्षमताले सबैको ध्यान तानेकी थिइन्। उनलाई नेपाल्स गोल मेसिन भनेर चिनिन थालियो। अन्तर्राष्ट्रिय उपलब्धिहरूमा साम्बाले नेपालको लागि धेरै महत्त्वपूर्ण गोल गरेकी छिन्। दक्षिण एसियाली खेलकुद सागमा उत्कृष्ट प्रदर्शन गरिन्। नेपाली महिला फुटबललाई अन्तर्राष्ट्रिय स्तरमै चिनाउने योगदान। युरोपको क्लबमा खेल्ने अवसर पाएर विदेशी मिडियामाझ पनि नेपालको नाम फैलाइन्। उनको गोलहरूले नेपाललाई जित मात्र होइन, आत्मविश्वास र प्रेरणा पनि दिए। नेपाली महिला फुटबलमा प्रभाव। साम्बाको सफलताले हजारौँ नेपाली युवतीलाई प्रेरणा दिएको छ। पहिले फुटबल त केटाहरूको मात्र खेल हो भन्ने धारणा तोड्न उनले ठुलो योगदान दिइन्। आज नेपाली युवतीहरू फुटबल मैदानमा सपनासहित आउन थालेका छन्। साम्बाको सङ्घर्ष र सफलताको उनीहरूको लागि आशाको ज्योति बनेको छ। सम्मान र भविष्यको दृष्टि। भण्डारी सेवा समाजबाट सम्मान पाउँदा साम्बाले भनिन्, यो सम्मान मेरो मात्र होइन, सम्पूर्ण नेपाली खेलप्रेमीको हो। उनले समाजसँग मिलेर आगामी दिनमा फुटबलको विकासमा योग दिने बाचा गरिन्। अध्यक्षदेखि संरक्षकसम्मका पदाधिकारीहरूले साम्बालाई निरन्तर साथ दिने प्रतिबद्धता जनाए। मोजाको भकुण्डोबाट सुरु भएको यात्रा राष्ट्रिय झन्डासहितको गौरवसम्म। साम्बा भण्डारीको कथा सङ्घर्ष र सफलता। यो केवल एक खेलाडीको कथा मात्र होइन, यो हरेक नेपाली युवाको सपना साकार हुने सम्भावनाको कथा हो। साम्बाले देखाइदिएकी छिन्, मेहनत, आत्मविश्वास र दृढ सङ्कल्प भए असम्भव भन्ने केही हुँदैन।